नमस्ते आदरणीय दर्शकवृन्द, आज मैले गाउँघरमा जताततै पाइने फलफुलको बारेमा यहाँ केही जानकारी दिन चाहन्छु। सबैलाई थाहा छ बेलौती, गाउँघरमा बेलौती भन्छौँ हामीले। अम्बा, अलि सभ्य भाषामा बोल्दाखेरि यसलाई अम्बा भनेर भनिन्छ। इङ्ग्लिसमा यसलाई गुवा भन्छ भने यसको वैज्ञानिक नाम, साइन्टिफिक नाम चाहिँ नि सिडिएम गोजावा हो। यो मिठो फलमा पर्छ। गाउँघरमा जताततै धेरै पाइने हुनाले यसको वास्ता छैन, तर प्राकृतिकले दिएको यो औषधीय गुण छ। यसमा टोनिक छ, भिटामिन छ, न्युट्रिसन अत्यन्तै छ। अब तपाईँको यसमा चाहिने कस्तो भने भिटामिन ए, भिटामिन सी पाइन्छ। यसमा फाइबर प्रशस्त छ, एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल तत्त्व यसमा छ। आवश्यक शरीरलाई चाहिने आवश्यक फाइबर पनि यसले प्रदान गर्छ। महँगो फ्रुटको रूपमा यो अमेरिकामा बिक्छ, असाध्यै महँगो हुन्छ, तागतिलो हुन्छ, इम्युन पावर बढाउँछ यसले। फलमा पनि यति गुण हुन्छ। डाइजेस्टिभ सिस्टमलाई यसले राम्रो गर्छ, बलियो बनाउँछ। यसलाई छालाको लागि राम्रो गर्छ, मुटुको लागि असाध्यै राम्रो काम गर्छ, रगत शुद्धिकरण गर्नलाई पनि यसले राम्रो काम गर्छ। यो चाहिँ नि खाद्य प्रयोगमा हामीले यसलाई चाहिँ नि प्रयोग गर्न सक्छौँ, विभिन्न रूपमा खान सकिन्छ, यसलाई स्न्याकको रूपमा खान सकिन्छ। फलफुल त्यसै पनि मिठो चिज हो। यो गोवा भनेर भनिन्छ अङ्ग्रेजीमा भने, अम्बा हो, मिठो वस्तु त हुँदै हो। फल मात्रै नभएर यसको पातका गुणहरू अनेक छन्। तपाईँलाई मैले यो पातको बारेमा यहाँ विस्तृत जानकारी दिन चाहन्छु। अम्बाको पातमा केर्सेटिन जस्ता तत्त्व हुन्छ, जो चाहिँ एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल तत्त्वहरू हुन्। यसले यो पात चाहिँ नि एकदम औषधिको रूपमा प्रयोग गर्न जान्यो भने फाइदा गर्छ। यो मान्छेको पेट गडबड हुँदाखेरि पाचन स्वास्थ्यमा चाहिँ नि गर्दाखेरि के अरे काम गरिरहेको हुन्न, अस्वस्थ भइरहेको बेलामा यसको चिया खानुभयो भने, पातको चिया बनाएर खानुभयो भने पाचन क्रियालाई एकदमै के अरे मद्दत गर्छ, राम्रो गर्न मद्दत गर्छ। पेटको दुखाइलाई दुख्न कम गर्छ। जुन दुख्छ नि अति खानामा यताउति नमिलेर चाहिँ नि पेट दुखाइ हुन्छ, त्यसलाई चाहिँ दुख्न मन कम गर्न मद्दत गर्छ। चिनी रोगलाई कम हुन्छ। डायबिटिज भएको मान्छेले बेलौतीको पातको चिया खानुभयो भने राम्रो गर्छ। तपाईँको मुख चाहिँ नि मुखमा यसो फ्रेस नहुने, फडाफुन्सी आउँदाखेरि पनि यसको पात थिचेर पानीमा पकाएर खानु, कुल्ला गर्नुभयो भने यो राम्रो गर्छ। छालाको लागि पनि यसले एकदमै राम्रो, छालामा आउने रोगहरूलाई कम गर्छ। यसले रेगुलर चियाको रूपमा खानुभयो भने अम्बाको पातको धेरै राम्रो औषधि गुण छ। अब गाउँघरतिर त पेट अति दुख्यो भने यो यसको चाहिँ नि पात को चाहिँ नि पानीमा उमालेर त्यसको क्वाथ बनाएर खाने चलन थियो, छ, अझै पनि छ। तर मान्छे पेट दुख्यो भने अब हामी चाहिँ नि औषधि लिन गइरहेका छौँ, तर त्यो होइन, यसले राम्रो गर्छ। कतिपय चिजहरू, कतिपय वनस्पतिहरू, कतिपय फलफुलहरू सर्टेन सर्टेन ठिक ठिक कुनै कुनै एक एक काम चाहिँ गरेका हुन्छन्। हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण तत्त्व दिँदा दिँदै है, यसमा भिटामिन के भन्ने जुन तत्त्व हुन्छ त्यसले चाहिँ नि हाम्रो हड्डीलाई मद्दत गर्नलाई जुन हाम्रो भिटामिन डी हुन्छ त्यसलाई ट्रान्सफर गर्न जहाँ जहाँ आवश्यक छ त्यसलाई त्यहाँसम्म लैजानको लागि काम गर्छ भिटामिन केले। अब भिटामिन सी यसमा हुँदै हुन्छ। अब तपाईँको यसमा ग्लुकोज पनि छ, तागतवर पनि छ, इम्युन पावर पनि बढाउँछ। त्यसै कारणले अम्बा सिजनको बेलामा खानु असाध्यै राम्रो हुन्छ। धेरै खान चाहिँ आवश्यक छैन, खानु हुँदैन। यो पात पनि पातको जुन चिया बनाएर खाइन्छ त्यो पनि एक टाइम रेगुलर खाँदाखेरि कुनै नोक्सान छैन। यो अम्बाका यिनै बेनिफिट हुन्। यो असाध्यै राम्रो छ स्वास्थ्यको लागि, खानुस्। हाम्रो घरमा पाइने, गाउँघरमा पाइने, सजिलै पाइने, पेट अत्यन्त दुख्दाखेरि, ब्लड प्रेसर यो सुगर बढेको बेलामा चाहिँ नि यसले राम्रो गर्छ, सुगरलाई चाहिँ नि कम गर्न मद्दत गर्छ। हामी ट्याब्लेटै खाने बानी छ, त्यस कारण ट्याब्लेट खान्छौँ, तर यति धेरै औषधिहरू छन् सुगर कम गर्ने, त्यसलाई चाहिँ नि खानामा मिसाउँदै जानुभयो भने सुगर पनि कम गर्न सजिलो हुन्छ। अब यहाँ हरेक प्लान्टको रिसर्च गरेर खोज गरिरहेका वैज्ञानिकहरू छन्। अब मैले तिनीहरूकै आधारमा चाहिँ नि यो भिडियो बनाउने प्रयत्न गरेको छु। खासै खराब हुने चिजहरूलाई मैले यहाँ प्रस्तुत गर्न चाहन्न। खराब हुनेलाई खराब, यो कारणले यो ठाउँमा यस्तो बेलामा खानु हुँदैन भनेर मैले बताउने प्रयास गर्नेछु। अब त्यसमा कुनै भुलचुक भएमा यहाँहरूले यसको फिडब्याक दिनुहोला र त्यसमा केही नयाँ जानकारी छ भने पनि दिनुहोला। अब हामी पछि परेको, आयुर्वेदमा पछि परेको अथवा औषधि बनाउन पछि परेको भनेको के भने हामीले अनुसन्धानमा, रिसर्चमा एक पैसा खर्च गर्दैनौँ। अब देशै मागेर चलाइरहेको स्थितिमा अब अनुसन्धानमा खर्च गर्ने भन्ने कुरो त अब कल्पना मात्रै गर्ने कुरा हो। त्यसैले रिसर्च नगरेसम्म कुनै पनि कुराको एक्ज्याक्ट कुरा आउँदैन। वैज्ञानिक रूपमा रिसर्च हुन आवश्यक छ। अनुसन्धान भएर मात्रै यसका धेरै कुराहरू हुन्छन् र धेरै कुराहरू आयुर्वेदिक जडीबुटीबाट अनुसन्धान भएर एलोपेथी औषधि बनाइएको छ। तपाईँ खोकीको औषधि पनि अब सजिलै आयुर्वेदिक औषधिबाट बनाइएको यहाँ पाइन्छ। धेरैजसो हर्बलबाट बिना साइड इफेक्टका औषधिहरू पनि बजारमा प्रशस्त पाइन थालेका छन्, अमेरिकामा पनि। विचार गर्नुहोस्, आफूलाई प्रकृतिसित जोड्दै स्वस्थ हुन कोसिस गर्नुहोस्, स्वस्थ भइन्छ। खानपिन, औषधि उपचार नेचरसित नजिक भयो भने मान्छे सन्तोष पनि हुनसक्छ, आनन्दित हुनसक्छ। अनावश्यक जय झमेलामा र आधुनिक फुड र आधुनिक सभ्यतामा नाच्ने हुँदाखेरि नि मान्छेले हामीले दुःख पाइरहेका छौँ। यो बुझ्ने कुरा हो भन्दै आज यो अम्बाको बारेमा छोटो जानकारी यहाँ प्रस्तुत गरेँ। कस्तो लाग्छ? भिडियो मन पर्यो भने यहाँ यसको फिडब्याक दिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।